यो नेपाल देशमा अहिलेसम्म माफियाले चलाएको देश रहेछ। धमिराले काठ खाए जस्तै गरेर देशलाई खाइसकेको रहेछ, चुसिसकेको रहेछ। नेपाली जनताको रगत चुसेर, नेपाली जनताको रगत चुसेर यिनीहरूले नेपालको अर्थतन्त्रलाई चुसेर यिनीहरूले त बर्बाद बनाएको रहेछ। यो कान्तिपुर मिडियाको अध्यक्ष कैलाश जस्तो माफियालाई र काङ्ग्रेस पार्टीको गुन्डाहरूलाई, दलालहरूलाई, फटाहरूलाई, फटाहरू हैन, यी फटाहरूले नेपाललाई चुसिसकेको रहेछ, नेपाललाई खरानी बनाइसकेको रहेछ। आज नेपाल देश यो अवस्थामा हुँदैन थियो होला। अहिले विदेशमा आएर हामीले कुन देशको मान्छे हो भनेर परिचय अरूले माग्दाखेरि हामीले नेपाली हो भन्न पनि लाज लाग्छ। यस्तो अवस्थामा पुगेको रहेछ नेपाल, पुर्याइसकेको रहेछ यिनीहरूले, पुगिसकेको छ। यो नेपाली काङ्ग्रेसले 70 वर्षदेखि देश हाँक्दै आएको, देश चलाउँदै आएको, शक्तिशाली बन्दै आएको, सरकार पनि यसैको हातमा थियो, शासन पनि यसैको हातमा थियो। तर अहिलेसम्म किन विकास भएन? अनि माफिया गुन्डाहरू किन पक्राउ परेन? किन माफिया गुन्डाहरू हत्या हिंसा गर्दै हिँड्यो, बलात्कार जस्तो काम गर्दै हिँड्यो, सहकारी ठग जस्तो किन गर्दै हिँड्यो भनेको त काङ्ग्रेस अनि यो राजावादी भन्ने यो राप्रपा पार्टीको यिनीहरू सांसदहरू र काङ्ग्रेसको कार्यकर्ता सांसदहरू यिनीहरू मिलेर देशलाई खोक्रो बनाएको रहेछ। यिनीहरूको भाषण सुन्दाखेरि कस्तो लाग्छ, ओहो साँच्चै नै यिनीहरू चाहिँ नेपाल देशको नेताहरू, असल नेताहरू जस्तो लाग्छ, तर दुष्टहरू रहेछ। उप प्रधानमन्त्री एवं गृहमन्त्रीलाई यिनीहरूले खेद्नुसम्म खेदे, कहिले अनागरिक बनाए, कहिले 5वटा बुढी बिहे गरेको भनेर आरोप लगाए, कहिले अमेरिकन एजेन्ट बने, कहिले पासपोर्ट, दोहोरो पासपोर्टको मुद्दा हाने, अहिले सहकारी ठग भनेर यिनीहरूले एउटा दाग लगाएका छन्, आरोप लगाएका छन्, गाली यति गरिरहेका छन्, सदन भवन कब्जा गरेका छन्, माफिया र लुटतन्त्र मचाउने यो माफिया फटाहरू गुन्डाहरूले जस्तो व्यवहार देखाइरहेका छन्, गुन्डा शैलीमा व्यवहार देखाइरहेका छन्। अनि अब को गलत रहेछ त? अब हामीले थाहा पाउनुपर्छ को सही को गलत हो भन्ने कुरा हामीले स्पष्ट थाहा पाउनुपर्छ। काङ्ग्रेस कहिले पनि सही थिएन, यो नेपालको पार्टी नै होइन, यो नेपालको हितमा काम गर्ने मान्छे नै होइन, यो अमेरिका र भारतको गुलामी गर्ने पार्टी हो। अनि यो बाख्रा चोर गगन थापा यो त फटा रहेछ नि त। गोप्य सूचना, नेपालको गोप्य सूचना अमेरिकालाई दिने, अनि भारतमा गोप्य सूचना दिने, अनि यो के नाम भयो चिरञ्जीवी नेपाल अहिले राष्ट्रपतिको सल्लाहकार हो कि के हो भन्ने सुनेको थिएँ, यो पनि त फटा रहेछ, चोर रहेछ नि त यिनीहरू त। यिनीहरू त भारतीय रहेछन्, यिनीहरूले नेपाललाई सबै खोक्रो बनाइसकेको। गोप्य सूचना चुहाउने चोर फटाहरूलाई अब नेपालको कानुनले छोड्नु हुँदैन। नेपालको कानुन पनि के भन्ने, नेपालको कानुन त पैसामा बिक्री हुन्छ, धम्की दियो भने त्यसमा बिक्री हुन्छ। त्यसैले अब हामीले बुझ्ने हो भने यी चोर फटाहरूलाई गोली ठोक्नुपर्छ, फाँसी दिनुपर्छ, जेलमा कोचेर मात्रै हुँदैन, फाँसी नै दिनुपर्छ, फाँसीको सिस्टम बनाउनुपर्छ। जबसम्म फाँसीको सिस्टम आउँदैन नि तबसम्म माफियाहरूको राज चल्छ, माफियाहरूको राज चलिरहेको छ नेपालमा। काङ्ग्रेसको त्यो सांसद आइमैहरूलाई देख्दाखेरि मलाई अचम्म लाग्यो, आम्मा कस्तो डेन्जर तरिकाले आएर यार, कुटुम्बलाई जस्तै गरेर आएर त्यो फाइट खेल्न खोजेको क्या त्यहाँनिर। यिनीहरू त फटाहरू रहेछन्, यिनीहरू त भ्रष्टाचारीमा नम्बर 1, राष्ट्रघातीमा नम्बर 1, देशद्रोहीमा नम्बर 1 होइन। माफियाहरू, नेपालको जग्गा जमिन बेच्ने माफियाहरू रहेछन्। काङ्ग्रेसले अहिलेसम्म कुन चाहिँ राम्रो काम गरेको छ त्यो हामीले हेर्न आवश्यक छ। अब नेपाली जनताहरू हो भने हेर्न आवश्यक छ। म चाहिँ यो भन्न खोजेको, मलाई राम्रोसँग बोल्न आउँदैन, त्यही पनि यो भिडियो हेर्नुहोस्, तपाईँहरूले सेयर गरिदिनु होला, तपाईँहरूको इच्छा हो।
कमेन्ट गरे पनि, सेयर गरे पनि, लाइक गरे पनि तपाईँहरूको इच्छा हो, गर्नुहोस्।